यो पछाडि कपाल हल्का यस्तो गरिदिन।
कपाल के गर्नु यो कपाल?
ए हल्का माथि चाहिँ ठाडो दिनु।
जुरेल जस्तै देखिन्छ।
यतिको छोरो पाउनु भनेर ठिक हो क्या, कपाल चाहिँ हल्का मिलेन होइन, कपाल त्यही पनि मिलिरहेछ।
अब
दामी दामी भयो आइफोन दामी। ल यो रुमाल सुमाल बाँधेर ट्यापै हुन्छ त हुँदैन नि मम्मी।
त्यस्तै नकिनिदिनु भनेछ, नकिनिदिएको हो। खासै अब बाइक पनि किनिदिन नसक्ने त होइन,
अब यस्तै छ। त्यही। सो हेलो एन्ड नमस्ते beautiful people, what's up, how are you, खुबी खुबी I love you. च्याट्टापाडामा अहिले म छतमा छु। मलाई चिन्नु भयो कि भएन होइन, तर म चाहिँ निशान खड्का हो है, निशान खड्का हो क्या। के छ? ओहो नाभी। सो आइसकेँ म फेरि पनि। के छ मम?
ठिकै छ।
यहाँ आउनु न, गफ हानौँ आमा छोरा बस्नु यहाँ। मलाई बाइक किन नकिनिदिएको?
बाइक अब त 22 वर्ष भएर गएपछि किनिदिन्छु म,
22 वर्ष कटेसी मात्रै हो होइन।
त्योभन्दा अगाडि चाहिँ नकिनिदिने।
कपाल अहिले कपाल ठिक छ मम्मी? सोझो खालको छ कि छैन?
लास्टै सोझो छ नि, तँभन्दा सोझो त को होला र यहाँ, होइन?
बुझ्नुहुन्छ जे होस् आमाले होइन।
सोझो।
तर यतिको छोरो पाउन ठिकै हो, हो कि होइन भन्नु त तपाईँले? लम्बु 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 राम्रो, ड्याडीको चस्मामा पनि राम्रो देखाएको छ है।
तपस्या गरेर पाएको है, त्यही पनि 15वटा जति मन्दिर धारा जन्मिएको, त्यही पनि राम्रो छस्।
यो चस्मामा चाहिँ सुहाएको छैन मम्मी।
अब आफ्नो छोराछोरी कुकुर जस्तो भयो भने राम्रै देखिन्छ नि मोरा। अर्का छोराछोरी भए जति राम्रा नि नराम्रो देखिन्छन्, आफ्नो छोराछोरी राम्रै देखिन्छन्।
सुनिराखौँ है, सुनिराखौँ सबैजनाले।
सबैलाई आफ्नो छोराछोरी राम्रो हुन्छ, बाली अर्काको राम्रो, छोराछोरी आफ्नो राम्रो, घर आफ्नो राम्रो हुन्छ।
अनि यहाँ हेरेर बोल्नु न, कहाँ मलाई मात्रै हेरेको तपाईँ हो?
अनि सबै कुरा त्यस्तै हो।
अनि भिडियो के को बारेमा भिडियो बनाउनु भयो क्या मम्मी? त्यही भएर म तपाईँसँग गफ हान्नु थालेको।
के को बारेमा बनाउँछस् त?
जस भिडियो बनाउनु चाहिँ नछोड्नु होइन।
बनाउँदै जा,
त्यही त, बाइक भन्ने चिज अब ऊ सुनिहाल्नु भयो होइन, 22 वर्ष नकटी पाउँदिनँ भनेर। त्यही हो।
आफूले नै कमाउनु पर्छ, अब रमाउनु पर्यो कमाइ सँगसँगै, बल्ल पो अनि भने जस्तो कुरा सबै कुरा पाइन्छ त।
यस I know.
जम्मैका छोराछोरीले भनेको जस्तो पाउन त कहाँ सजिलो छ र। लेखमा जन्मेका मान्छे यहाँ आएर अलिअलि यसो खुट्टा टेकेकाले अनि भनेको जस्तो पाइन्छ त? पाइँदैन। अब त्यो पनि पाउँछौ, इच्छा पुरा गरिदिउँला, त्यो पनि 22 वर्ष कट।
22 वर्ष चाहिँ कट्नु पऱ्यो है, त्यही हो।
22 वर्ष कट, राम्रोसँग गर।
तर कस्तो सुहाउने क्या आमा छोरा टक्क होइन, यसरी बसेर गफ हान्न। उफ,
आमा त के कुरै नगरौँ न, अब गफैको।
यो पछाडि कपाल हल्का यस्तो गरिदिन,
कपाल के गर्नु यो कपाल?
ए हल्का माथि चाहिँ ठाडो दिनु।
जुरेल जस्तै देखिन्छ,
जिस्केको है, यस्तै हो है, मम्मीसँग यसो नै बस्ने हो।
के गर्नु?
अब आज कहीँ गइनँ म, निस्किन लागेको थिएँ, खाजा खाएर आएँ होइन बाहिर गएर, अनि यहाँ गफ हान्न थालेँ मम्मीसँग।
गएन।
त्यही हो, ड्याडीको चस्मा लाएको छ, सुहाएको छ अरे, यो पनि मन पर्यो। तर कस्तो खैरे जस्तो देख्ने है मम्मी मलाई। केही भन्दिनँ त, कतिजनाले हेर्छ भिडियो, अब लकडाउनको बेला छ।
अब सबैजनाले घरमा बसेर हेरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो भनिदिनु होला।
त्यही।
अब मेरो लागि राम्रो भन्छु, सबैको लागि राम्रो होस्। अब मैले भन्ने नि त्यही हो, विशेष अरू के भन्नु र। सबैको छोराछोरी घरैमा बसेर लकडाउन अब पालन गर्नुपर्छ, गरेको राम्रो।
सो तर म निस्किन त निस्किरहेको छु, तर खासै त निस्किएको छुइनँ नि।
निस्केको छैन, ननिस्केकै राम्रो, त्यस्तै हो।
त्यही त। अनि मम्मी जुङ्गा सुङ्गा नि पलायो छोराको।
अब जुङ्गा त पलाइहाल्छ नि, जुङ्गा नपाएको छोरो
छोरा ठुलो भयो तर के गर्नु, 17 वर्षकै छ अहिले पनि।
अहिले 17 वर्षको छ, अझै छ उमेरहरू। अब यतिखेर भनेको आमाबाउले भनेको नि नमान्ने हुन्छ ऊ, आमाबाले भनेको मान्ने गर्नुपर्छ, मान्नुपर्छ।
तर मैले त मानेछ, मान्छु नि होइन, मानेछ नि अहिलेसम्म त जे भने नि। यत्तिको छोरो पाउनु भनेर ठिक हो क्या। कपाल चाहिँ हल्का मिलेन होइन, कपाल त्यही पनि मिलिरहेछ।
अब के गर्नु, सोलुखुम्बुको उसमा जन्मेका जन्मनु पर्ने मान्छेहरू काठमाडौँ आएर दुःख सुख गरेर हुर्काइयो, बढाइयो, पढाइयो। अब हाम्रो इज्जत धान्ने गर, बेइज्जत नगर, जमैको छोराछोरी यस्तै भएर बस, नराम्रो नहौ। त्यही हो, सबैलाई शिक्षा दीक्षा दिन सकियोस्। हामी नपढे पनि तिमीहरू पढ्नुपर्छ, प्रगति गर्दै जानुपर्छ।
पर्छ, ठिक छ। के भन्ने हो त अरू?
सबै ठिकै छ, राम्रै छ, राम्रै होस्।
अहिलेसम्म त राम्रै भइरहेछ। लाइफ is चिल क्या मम्मी। यास भन्नु न।
यस यस धेरै पढेको ठुटे इङ्ग्लिस हो क्या यो चाहिँ।
एस होइन क्या, यास हो।
ए अब यस न फेस नि।
ठिक छ
घाँस दाउरा भए सबै कुरा यस नो हुन्थ्यो। अब हामी घाँस दाउरा गरेर हुर्केका मान्छे, तिमीहरूलाई पो बोर्डिङ पढाइयो, कलेज पढाइयो, आफू नपढे पनि पढ है भन्ने सुझाव दियो। अब हामी जस्तो कोखामा जन्मेका छोराछोरी ज्ञानी भएर जानु पऱ्यो नि त। लेखको मान्छे सहरमा ल्याइया,
मम्मी। अनि के 22 वर्षपछि बाइक किन्ने कि बिहे चाहिँ गर्ने हो?
बिहे भने त कुकुर बिरालोले पनि गर्छ नि मोरा।
बाइक चाहिँ किन्ने हो भनेपछि हो?
बिहे भने कुकुर बिरालोले पनि गर्छ हेर। तर बाइक चाहिँ बाइक होइन, अब गाडीकै सपना देखे पनि पुरा त हुन्छ।
होइन मम्मी, उमेर त्यही हो।
उमेर पुग्नु पऱ्यो, उमेर सानैमा
तर के त्यो तपाईँले के ज्योतिषले भनेर है?
ज्योतिषले भनेर नकिनिदिनु भनेछ, नकिनिदिएको हो। खासै अब बाइक पनि किनिदिन नसक्ने त होइन, अब जसरी भए पनि गरिन्थ्यो।
हो यस्तै छ, त्यही त। यत्रो घर छ हामीलाई के को डर छ भने जस्तै हो होइन।
अनि त्यही हो।
तपाईँ र म घुम्न जानुपर्छ क्या आज? जाने हो?
अब म नजाउँ होला हौ, यसो दुःख सुख खानासाना बनाउनु पऱ्यो, लुगासुगा धुनै पऱ्यो,
खानासाना लुगा त मैले धोएँ नि अस्ति, गलैँचा धोएँ, कुकुर नुहाइदिएँ।
धुनु पऱ्यो।
आजकल म नि एकदम काम गर्न थालेको छु है
काम गर्नु थालेछु, अब के गर्नु,
लकडाउन भएर। पहिला तर अस्तिसम्म मम्मीले लुगा धोइदिनुहुन्थ्यो, अहिले म आफै धुन थालेको छु होइन, किनकि म ठुलो भइसकेँ, 17 वर्ष पुगिसकेँ क्या म, होइन त मम्मी?
धुनु पऱ्यो त। मेरो लुगा धोइदियो हुन्थ्यो भनेको, मेरो धुँदैनस्, तेरो अब बल्ल बल्ल धोइछ होला एक दुईवटा लुगा, त्यही पनि अब सप्रिस
मैला निक्लिँदैन, त्यही हो क्या।
धुन जाने पो निस्किन्छ त।
जुङ्गा नि राम्रो आएको छ,
अति राम्रो छ, साह्रै राम्रो।
चस्मा नि राम्रो पाएको छ। त्यो मेरो सेतो चस्मा हरायो क्या मम्मी, त्यही भएर यो ड्याडीको लिइदिइहालेँ मैले।
भन्न जस्तो।
ड्याडीले थाहा पायो भने चाहिँ हान्छन् होला एक दुई चोट त।
अब दिदीलाई खोज्दै भन्नुपर्छ नि त, घरमै होला नि, कसले लग्छ र तेरो।
होइन अस्ति बाटोमा हरायो। यसै यो रुमाल सुमाल बाँधेर ट्यापे हुन्छ त हुँदैन नि मम्मी, हुँदैन है।
त्यस्तै ट्यापे त मनबाट हुने हो।
हो
राम्रो लक्ष्यले राम्रै हुन्छ, नराम्रो लक्ष्य लिएर नराम्रो दृष्टिले हेऱ्यो भने नराम्रै हुन्छ।
सो सुनिहाल्नुभयो होला होइन मम्मीको कुरा। त्यही हो, धेरै दुःख गर्नुभएको छ आमा बाउले होइन, त्यही भएर पनि यस्तो सोझो भएको हो म होइन। होइन मम्मी लुगा धुन जानुभयो है, अब it's time, it's my time. त्यही हो, अब म सेन्टी कुरामै त्यही हो, दुःख एकदम गर्नुभएको छ आमा बाउले, त्यही भएर पनि यस्तो भयो। त्यही भएर पनि मैले बाइकको कुरा नगरे हो क्या घरमा। अब बाइक त किन्न त सकिहाल्छौँ नि होइन, किन्न नसक्ने होइन, बाइक is bike. त्यो अब किस्तामै भए पनि किन्न सकिन्छ क्या बाइक, तर किस्तामा भए पनि होइन, क्यासै दिएर पनि सकिन्छ, किस्तामा पनि सकिन्छ। बाइक भन्ने चिज केही पनि होइन। तर अब गाउँबाट आउनु भएको मान्छेहरू, म जन्मिँदा गाउँबाट आउनु भएको नि त मम्मीहरू त, ए म जन्मिनुभन्दा अगाडि, अनि त्यही हो ज्योतिष सोतिष मान्ने त्यो हुन्छ नि त। अब हामी पो अब पढे लेखेको बुझ्नु पऱ्यो आमा बाउको कुरा पनि, कुकुर भुक्दैछ, कुकुरको कुरा नि बुझ्नु पऱ्यो, त्यसलाई मुत आइरहेछ अरे, गु आइरहेछ अरे, ऊ त्यहाँ अघि मुत दियो, अब के गर्ने, लाइफै यस्तो हो क्या, मुते मुत ए सरी बुझ्नु पऱ्यो होइन, त्यही हो। सो भिडियो म यतिमै एन्ड गर्छु होइन। आज केही कन्टेन्ट पाइनँ क्या, म निस्किँदा पनि निस्किनँ नि त, एकछिन खाजा खान गएको थिएँ त्यति हो। सो यो चस्मा चाहिँ होइन राम्रो खालको, यो ठिक्क मन पऱ्यो क्या मलाई यस्तो खालको चस्मा होइन, त्यही भएर बाउको मैले खोसिहालेँ होइन। लाइफ is chill man, आमा बाउको कुरा बुझ्न सक्नुपर्छ होइन, लाइफ त वाइल्डै दामी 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 लाइफ हो दामी। ल I will meet you soon in next vlog. Bye bye.